नेदरल्यान्ड्ससँग 6 विकेटको निराशाजनक हारपछि के नेपालको ODI world cup 2027 क्वालिफायरमा सिधै पुग्ने ढोका बन्द भएकै हो? के नेपालले अब आफ्नो ODI मान्यता जोगाउन पनि ठूलो सङ्घर्ष गर्नुपर्नेछ? गणितीय रूपमा हेर्ने हो भने नेपाल अझै पूर्ण रूपमा बाहिरिएको छैन। नेपालको टप 4मा पुग्ने 5% सम्भावना अझै जीवित छ। तर अब नेपालले बाँकी सबै 6 खेल जित्नै पर्ने हुन्छ र अरू टोलीहरूको नतिजामा पनि पूर्ण रूपमा निर्भर हुनुपर्नेछ। आज भिडियोमा हामी विस्तृत रूपमा विश्लेषण गर्नेछौँ नेपालको अहिलेको वास्तविक स्थिति के छ, ODI मान्यता जोगाउन र टप 4मा पुग्न नेपालले कति खेल जित्नुपर्छ र अरू कुन कुन टोलीले हार्नुपर्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले लिग 2 को अहिलेको अङ्क तालिकालाई हेरौँ। नेपालले अहिलेसम्म कुल 30 खेल खेलिसकेको छ, जसमध्ये 12 जितका साथ नेपालको खातामा 24 अङ्क मात्र छ। अहिले अङ्क तालिकामा मुख्य टोलीहरूको स्थिति: अमेरिका 43 पोइन्ट, स्कटल्यान्ड 38 point, Netherlands 34 point, Oman 31 point, Canada 24 point, 8 खेल बाँकी, नेपाल 24.6 खेल बाँकी, नामिबिया 24 पोइन्ट, UAE 14 point. अहिले नेपाल नेदरल्यान्ड्सभन्दा 10 अङ्क र ओमानभन्दा 7 अङ्कले पछाडि छ। क्यानाडा र बराबर 24 अङ्क भए पनि क्यानाडासँग अझै 8 खेल बाँकी छन् भने नेपालसँग मात्र 6 खेल बाँकी छन्। अब नेपाल कसरी टप 4मा पर्न सक्छ? आउनुहोस् यसको कठिन र गणितीय समीकरण बुझौँ। यदि नेपालले बाँकी रहेका 6वटै खेल जित्यो भने नेपालको अधिकतम अङ्क 36 पुग्छ। तर नेपाल 36 अङ्कमा पुग्दैमा टप 4 पक्का हुँदैन। यसका लागि अन्य टोलीहरूको नतिजा नेपालको अनुकूल आउनुपर्छ। जस्तै ओमानले आफ्ना बाँकी 6 खेल नै हार्नुपर्छ, जसले गर्दा ओमान 35 अङ्कमै रोकिनेछ। क्यानाडाले बाँकी 8 मध्ये कम्तीमा 3 वा सोभन्दा बढी खेल हार्नुपर्छ ताकि क्यानाडा अङ्क 28 वा सोभन्दा कम रहोस्। यस्तो भएमा नेपाल टप 4मा जान सक्छ। अथवा नामिबियाले आफ्ना बाँकी खेलहरूमध्ये कम्तीमा 2 खेल हार्नुपर्छ ताकि उसले 34 अङ्क नकटाओस् र नेदरल्यान्ड्सले आफ्ना बाँकी सबै 7 खेल हार्नुपर्छ। यदि यी दुर्लभ समीकरण मिल्यो भने मात्र नेपाल 36 अङ्कका साथ टप 4मा पुग्न सक्छ। यही कारणले गर्दा नेपालको टप 4मा पुग्ने सम्भावना 5% मात्र जस्तो टप 4 आशा त 5% छ, तर नेपालको लागि योभन्दा ठूलो चुनौती भनेको ODI मान्यता जोगाउनु हो। यदि नेपालले बाँकी 6 मध्ये 2 खेल पनि हार्यो भने नेपाल टप 4 ढोका पूर्ण रूपमा बन्द हुनेछ नै, साथै ODI मान्यता पनि गम्भीर खतरामा पर्नेछ। लिग 2 को अन्तिम 5 भित्र पर्न नसकेमा नेपालले क्वालिफायर्स प्लेअफ खेल्नुपर्ने हुन्छ र ODI मान्यता गुम्ने उच्च जोखिम हुनेछ। त्यसैले नेपालका लागि अबको रणनीति टप 4 भन्दा पनि बाँकी 6 खेल जितेर ODI मान्यता सुरक्षित गर्ने हुनुपर्छ। नामिबिया र नेदरल्यान्ड्स विरुद्धका आगामी 2 खेलहरूमा जित निकाल्न नेपालले आफ्नो रणनीति र प्लेइङ 11मा ठूलो परिवर्तन गर्न आवश्यक देखिन्छ। टोलीको ब्याटिङ अर्डरमा लगातार भइरहेको कोल्याप्सलाई रोक्न केही खेलाडीहरूलाई विश्राम दिएर नयाँ वा अनुभवी खेलाडीलाई मौका दिनुपर्ने समय आएको छ। सम्भावित र आवश्यक परिवर्तनहरू: ओपनर स्ल्यास विकेटकिपर आसिफ शेखको हालै फर्मलाई हेर्दै उनको ठाउँमा अनुभवी विनोद भण्डारीलाई अवसर दिन सकिन्छ। मिडिल अर्डर ईशान पाण्डेको स्थानमा युवा ब्याटर अर्जुन कुमाल वा भीम सार्कीलाई टोलीमा समावेश गर्दा टोलीको ब्याटिङ अर्डर मजबुत हुन सक्छ। समग्रमा भन्नुपर्दा नेपालका लागि बाटो निकै कठिन छ। 6मा 6 खेल जित्नु आफैमा ठूलो चुनौती हो, तर असम्भव भने छैन। क्रिकेट अनिश्चितताको खेल हो र 1% सम्भावना रहेसम्म नेपाली प्रशंसकहरूले आशा मार्नु हुँदैन। तपाईहरूलाई के लाग्छ? के नेपालले बाँकी 6वटै खेल जितेर आफ्नो ODI मान्यता सुरक्षित गर्न सक्ला? अनि प्लेइङ 11मा कसलाई खेलाउनु पर्छ? आफ्नो अमूल्य राय तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। क्रिकेटका यस्तै ताजा र भिडियोहरूको लागि वर्ल्ड क्रिकेट गाइडलाई सब्सक्राइब।